चेयरमा, कोही वकिङ स्टिकमा, सेतो छडीमा त्यो ठाउँहरू भ्रमण गर्यो। त्यो भनेको चाहिँ हाम्रो निमित्त हामीले गर्न खोजेको कामको चाहिँ एउटा राम्रो दृष्टान्त हो भन्ने कुरा चाहिँ पुष्ट्याइ गर्छ। तसर्थ यो क्षेत्रमा हामीले गर्नुपर्ने काममा नो स्टोन्स अनटर्न, हामीले गर्नुपर्ने काममा हामी के पनि बाँकी राख्दैनौँ, सबै नै कामहरू हामी गर्छौँ भन्ने हाम्रो ध्येय र निष्ठा अन्तर्गत काम गर्दै आइरहेको सन्दर्भ छ। र यही विषयमा चाहिँ अब एउटा दुःखको कुरा पनि म तपाईँलाई सुनाउँछु। अस्ति जेनजी आन्दोलनको टाइममा हाम्रो एउटा डिसेबिलिटी फ्रेन्डली एउटा चाहिँ पिकअप गाडी छ, जसमा चाहिँ 6 जना डिसेबल भएका मित्रहरू चाहिँ व्हिल चेयरमा त्यो गाडीमा बसेर, जसमा मेकानिकल लिफ्टिङ सिस्टम छ, त्यस अन्तर्गत चाहिँ हामीले अलिक लङ डिस्टेन्स ट्राभल गर्नु पर्यो भने त्यो गाडी प्रयोग गरेर हामीले चाहिँ सहयोग गर्दै आइरहेकोमा अस्ति जेनजी आन्दोलनको 24 गतेको दिनमा चाहिँ त्यो गाडी चाहिँ जेनजी आन्दोलनको शिकार बन्यो। त्यो गाडी जलाइदियो, निकै दुःख लाग्यो। तर अब त्यो दुःखलाई चाहिँ हामीले शक्तिमा परिणत गरिसकेका छौँ। त्योभन्दा पनि राम्रो, त्योभन्दा पनि एडभान्स टाइपको चाहिँ हामीले डिसेबल फ्रेन्डली भेहिकल मगाउनको निमित्त हामीले टेन्डर छापिसकेका छौँ। र मलाई जहाँसम्म लाग्छ विदिन नेक्स्ट 35 डेजमा हामीले चाहिँ we are going to get a very sophisticated disable friendly vehicle. सम्भवतः अहिले यो चाहिँ यहाँहरू जति पनि आजको टुर्नामेन्टमै भाग लिनुहुने साथीहरू, भाइहरू, बहिनीहरू छन्, भिजुअली डिस्प्ले भएका हुनुहुन्छ, तपाईँहरूको निमित्त पनि यो गाडी चाहिँ ज्यादै सहायक सिद्ध हुनेछ। बस मैले यति नै कुरा यहाँ समक्ष निवेदन गरेँ र यो टुर्नामेन्ट आयोजना गर्नुभएकोमा मैले आयोजक मित्रहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गरेँ। महानगरपालिकाको तर्फबाट र मेरो स्वयंको तर्फबाट पनि यहाँहरूलाई साधुवाद व्यक्त गरेँ। You are doing a wonderful job. यस्तै किसिमको कामहरू गर्दै जाउँ, हामी तपाईँहरूको साथमा सहकार्य गर्नको निमित्त we are always ready है त। बस यति नै कुरा मैले व्यक्त गरेँ। यहाँहरू सबैलाई सबै धन्यवाद। यहाँहरूले भाग लिनुभएकोमा पनि धेरै धेरै धन्यवाद। अघि हाम्रो आयोजक बहिनीले, उद्घोषक बहिनीले भने जस्तै अपेक्षा गरेको भन्दा बढी सङ्ख्यामा भाग लिएको छ भन्दै गर्दा धेरैको इन्ट्रेस्ट रहेछ। तसर्थ यसलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने मेरो पनि भनाइरह्यो र यो निरन्तरता दिने सन्दर्भमा चाहिँ म तपाईँहरूसँग पनि सहकार्य गर्नको निमित्त तयार छु है त। हस्, धन्यवाद।
धन्यवाद छ। ड्यासमा आसीन यस ललितपुर महानगरपालिकाका मेयर साहब आदरणीय चिरीबाबु महर्जनज्यू र यस ड्यासमा उपस्थित हुनुभएका सम्पूर्ण प्रमुख अतिथि, विशेष अतिथि र यस चेस प्रतियोगितामा उपस्थित हुनुभएका सम्पूर्ण मेरा प्रतियोगी साथीहरू, भोलिन्टियर र विभिन्न विद्यालयका शिक्षक शिक्षिकाहरूमा म प्राप्ति सुवेदीको तर्फबाट कोटी कोटी प्रणाम भन्न चाहन्छु। र यस नेपाल त्रिविसा फाउन्डेसन पेभिलियन चेस एकाडेमी र हाम्रो यस कार्यक्रमको आयोजक म्याम रमिला म्याम र सुशील सरप्रति, सुशील सरको लागि सबैजनाले जोरदार ताली बजाइदिनु हुन अनुरोध गर्दछु। हामीले चाहिँ विद्यालयमा पनि चेस खेल्ने गर्थ्यौँ, तर भिजुअली इम्पेयरहरूको चेस टुर्नामेन्ट भनेर चाहिँ हामीले कहिले पनि सुनेको थिएन क्या। कसैले सुन्नु भएको थियो त? अरू नर्मल स्टुडेन्टहरूको चेस टुर्नामेन्ट भइरहँदाखेरि हामीले चाहिँ यसो सोच्ने गर्थ्यौँ, हामीले यहाँ विद्यालयमा चेसहरू त खेल्ने गर्छौँ, तर हाम्रो पनि त बाहिर कतै टुर्नामेन्ट भइदिए हामीले बाहिर गएर पनि खेल्न पाउने भयो, हामीले बाहिरबाट पनि प्राइज दिन पाउने भए त कति राम्रो हुन्थ्यो होला है भनेर हामीले सोच्ने गर्थ्यौँ। र यहाँहरूले हाम्रो सुशील सर र रमिला म्यामले चाहिँ अब हिजो पनि भन्नुभयो, उहाँहरू त्रिपुरेश्वरको अफिसमा पुग्नुभयो, त्यहाँ चेस बोर्ड देख्नुभयो, उहाँहरू चेस प्रेमी व्यक्ति पहिलादेखि नै, अनि त्यहाँ गएर चेस बोर्ड देख्नुभयो। त्यसपछि उहाँहरूले स्ट्रगलहरू आउँछ होइन, तर पनि हिम्मत नहारिकन चाहिँ हामीले यो भिजुअली इम्पेयरहरूको लागि पनि चेस टुर्नामेन्ट गराउनुपर्छ, सबैजना इक्वल हो, नर्मल स्टुडेन्टहरूले चेस टुर्नामेन्ट गर्छ, उनीहरूको चेस टुर्नामेन्ट हुन्छ भने दृष्टिविहीन व्यक्तिहरूको पनि चेस टुर्नामेन्ट हुन जरुरी छ भन्ने सोचेर स्कुलहरू रिसर्च गरेर आफैले स्कुलहरूमा प्रशिक्षक पठाएर हामीलाई ट्रेनिङ गराएर आज यहाँसम्म ल्याउनु भएको छ। उहाँहरूको लागि सबैजनाले ताली बजाइदिनु होला प्लिज। हामीलाई चाहिँ यो ट्रेनिङको लागि के अरे स्कुलमै कोचहरू पठाएर हामीलाई चाहिँ ट्रेनिङ गराउनु भयो र कोचहरूले पनि हामीलाई स्कुलमै आएर एकदम राम्रोसँग ट्रेनिङ दिनुभयो। उहाँहरूको लागि पनि प्लिज हामीले ताली बजाउनै पर्छ। सम्पूर्ण प्रशिक्षकहरूलाई पनि म मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद दिन चाहेँ। र यस चेस प्रतियोगिता, दृष्टिविहीन व्यक्तिहरूको चेस प्रतियोगिताले चाहिँ हामी सबैजना इक्वल हौ। आँखा देख्ने व्यक्तिहरूले गर्न सक्ने काम चाहिँ दृष्टिविहीन व्यक्तिहरूले पनि गर्न सक्छ भन्ने पाठ सिकाए जस्तो लाग्छ मलाई चाहिँ। र आगामी दिनहरूमा पनि यो चेस प्रतियोगितालाई चाहिँ निरन्तरता यहाँहरूले दिनुहुनेछ भन्ने लाग्छ। र चेस प्रतियोगिता जस्तै अरू अन्य प्रतियोगिताहरू पनि यहाँहरूले आयोजना गर्नुहुनेछ भन्ने आशा राख्दै म मेरो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। धेरै धेरै धन्यवाद छ।
Thank you so much है। प्राप्तिजीले जुन चाहिँ एउटा हौसलाको साथ कुरा गर्नुभयो होइन, एकदमै हौसला प्रदान भएको छ। यो कुराले पनि एकदमै साहस र साथ पाएको छौँ हामीले उहाँमा। त्यसै गरिकन अब आफ्नो सानो मन्तव्य राखिदिनु हुनको लागि।
आजको यस कार्यक्रमलाई महत्त्व दिएर ललितपुर जस्तो एउटा ऐतिहासिक नगरीका सफल व्यक्तित्व नगरपिता चिरीबाबु महर्जनज्यू यो कार्यक्रममा उपस्थित हुनुभयो। प्रमुख अतिथि मात्रै नभइकन उहाँ एउटा सबैको अभिभावक पनि हो। त्यसले गर्दाखेरि म नेपाल चेसको तर्फबाट र मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु जो यो कार्यक्रमलाई एउटा हौसला मिलेको छ र उहाँले खेलकुद लगायत यो चेसलाई ललितपुरमा धेरै नै अगाडि बढाउन र यहाँ हामीले महसुस पनि गर्न सक्छौँ अन्यत्रभन्दा ललितपुरमा चेसको गतिविधिहरू, एक्टिभिटीहरू निकै अगाडि छ र चाहिँ त्यसमा नगरपालिकाको ठुलो चिरीबाबु महर्जनज्यू लगायत नगरपालिकाको ठुलो योगदान छ। अस्ति भर्खर पनि हामीले team championship, national team championship यही ललितपुरमा सम्पन्न गरेका छौँ। भनेदेखि हामीले नेसनल च्याम्पियनहरू विभिन्न कार्यक्रमहरू पनि भइरहेका छन् र पर्सि 4 र 5 गते मात्रै फेरि लामाटारमा पनि एउटा कार्यक्रम भइरहेछ र हामीले एउटा ठुलो गौरवशाली कार्यक्रम सार्क चेस च्याम्पियनसिप पनि ललितपुरमै सम्पन्न गरेका थियौँ। यो मानेमा ललितपुर एकदम अगाडि छ चेसमा। यसप्रति चाहिँ नि नगरवासीहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। र आजको जुन यस कार्यक्रम गर्ने सङ्कल्प गर्नुभयो प्याबिल चौधरी पनि नेपाल चेस फेडरेसनको केन्द्रीय सदस्य हुनुहुन्छ र उहाँ एउटा राम्रो खेलाडी पनि हो। यस्ता व्यक्तिहरूले जो एउटा सङ्कल्प गर्नुभयो नेपाल चेसले गर्नुपर्ने काम क्यालेन्डर अन्तर्गतका यस्ता कार्यक्रमहरू यस्तै गौरवशाली व्यक्तिहरूबाट हुने यस्ता गतिविधिहरूलाई तालिम लगायत विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय सहभागिता र यो चेसको तपाईँहरूलाई थाहा छ होला, यस्ता खेलको चाहिँ अन्तर्राष्ट्रिय यो वर्ल्ड कप पनि हुने गर्छ र एसियन कपहरू यस्ता यस्ता ठाउँहरूमा पनि अब आगामी दिनमा यस्तै कार्यक्रमहरूले तपाईँहरूलाई त्यो ठाउँमा पुर्याउन मद्दत गर्नेछ भन्दै यो कार्यक्रम सफल भएकोमा फेरि पनि धन्यवाद दिँदै र विजेता जो खेलाडीहरू हुनुहुन्छ उहाँलाई विशेष धन्यवाद र जो चाहिँ आज पुरस्कार पाउन सक्नु भएन तर उहाँहरू फेरि कुनै दिन अवश्य पनि जित्नुहुनेछ। खेल जित हार दुइटै भएको सम्भावना भएको खेल हुन्छ, त्यसले गर्दाखेरि जित्नेलाई धन्यवाद र सहभागी भएर यो कार्यक्रममा उपस्थित हुनलाई पनि धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद।
आज म किनभने यो आँट, यो भरोसा होइन, यो मलाई टिचरहरू जब सुरुवातदेखि चेस पनि छ र डिफ्रेन्ट चेस छ र भने उनीहरूले मलाई त्यो chess board, special chess board देखाउँदा म दङ्ग परेको थिएँ। अनि कति ठाउँमा स्कुलहरूमा जाँदा म सँगसँगै पनि थिएँ, उनीहरूले गरेको यो मेहनत होइन मलाई एकदम मन छोयो कि। अनि त्यहाँ जाँदाखेरि बच्चाहरूले चाहिँ दुई चारजना बच्चाले मलाई पनि आउँछ म्याम, मिस, दिदी भन्दाखेरि हुन्छ नि, छुवाई धेरै किसिमको हुन्छ, तर मन छुन्छ नि जब, तब चाहिँ प्रेम फैलिन्छ अरे के। त्यो प्रेम फैलिने खालको छुवाई भयो मेरो सम्पूर्ण भाइ बहिनी। म जुन जुन स्कुल गएको थिएँ र कतिजनासँग त यति मित्रता भयो कि दोस्रोचोटि भेट्दाखेरि चाहिँ ओहो म्याम तपाईँ देखाउनु भएको छ सबैलाई, तपाईँहरूलाई मेरो हृदयदेखि सम्मान छ। अनि।
And thank you for the leadership of making this such a nice place, safe and clean, and hosting this event today. And I'd like to say thank you very much for everyone organizing this, the academy, where sometimes I manage to come to play chess, the teachers, the National Cooperative Federation, and especially all the students.
प्रमुख अतिथिजी, महानगरपालिकाको मेयर, हाम्रो बुवा, सबैको बुवा भन्न चाहन्छु म। अस्ति यति बिजी हुनुहुन्छ कि उहाँको कार्यालयमा जाँदाखेरि सास फेर्ने फुर्सदै छैन कि। एकदमै खुसी लाग्यो उहाँलाई। पहिलाचोटि हामीले यो के कार्यक्रम गर्दैछौँ दिएको थियौँ। अनि उहाँ चाहिँ स्कुलमा चाहिँ होस्टेल टाइपको दिनुभएको रहेछ होइन। अनि एकजना मलाई आयो, रमिला तिमीले त अब यो सामाजिक कार्यक्रम गरिराखेका हुन्छौ, अब म जता पनि दौडिराखेका हुन्छु, म चाहिँ अब काम गरोस् है, नथाकोस्, भगवान्सँग प्रार्थना गर्छु। गरिरहेको मेरो साथीहरूले सबैले गतिविधि देखिराख्नु भएको हुन्छ। अनि रमिला यस्तो यस्तो छ, आमाले हेरिराख्नु भएको छ थियो, पहिला त अब खानासाना दिनुहुन्थ्यो, अहिले 40-45 वर्षको हुनुभयो, उहाँलाई राख्ने ठाउँ खोजिदेऊ न भनेर भन्दै जाँदा मैले सुशील सरलाई, सुशील सर तपाईँकै घर नजिकै छ थापाथली, त्यहाँनिर जाउँ न, एकजना मात्र किन जाने भनेर सुशील सरलाई लगाएको थिएँ होइन। अनि त्यहाँ जाँदाखेरि सुशील सरले भन्नुभयो दृष्टिविहीनले चेस खेल्छ नि, हेर न बोर्ड भनेर भन्नुभयो। अनि त्यहाँदेखि चाहिँ अब हामी चेसमा एसोसिएसनमा तारा सरले भनिहाल्नुभयो हामी बुद्धिचाल महासङ्घको प्रोग्राम गर्नुपर्छ है भनेर सबै साथीलाई भन्यौँ। अनि सबै साथीलाई भन्यौँ, अनि चेस बोर्ड मगायौँ, अनि विभिन्न स्कुलहरूमा पनि गयौँ, पहिला रिसर्च गऱ्यौँ, कतिजना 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 निकाल्यौँ। रमिला मिस, रमिला मिस, रमिला दिदी भन्दाखेरि कस्तो खुसी लाग्यो कि नदेखे पनि स्वरले पनि चिनिदिनु भएकोमा मलाई चाहिँ एकदमै खुसी लाग्यो, झन् ऊर्जा यो पर्छ।
बहिनीले भन्दाखेरि यसको चाहिँ चेसको बोर्ड नै अलग्गै हुन्छ भन्ने कुरा गर्नुभयो। सो I know nothing, मलाई त केही पनि थाहा छैन। तरै पनि अब पुरस्कार वितरण गर्न आउँदाखेरिको सन्दर्भमा मैले थोर बहुत यहाँहरू समक्ष मैले चाहिँ बोल्नुपर्ने हुन्छ। तर मैले यो विषयमा ठ्याक्कै बोल्नलाई मलाई चाहिँ अप्ठ्यारो छ। नजाने गाउँको बाटै नसोध्नु भने जस्तै मैले अन्दाज गरेर बोल्दाखेरि दुर्घटना हुन सक्छ। तसर्थ म त्यतातिर गइनँ। मात्र यसको आयोजक मित्रहरूले भर्खरै भन्नुभयो अनुसार पनि विदिन 2 मन्थ्स टाइम पिरियडमा म्यासिभ हामीले काम गऱ्यौँ। यसको निमित्त गर्नुपर्ने होमवर्कहरू लगभग 24x7 नै हामीले गऱ्यौँ भन्ने जुन सन्दर्भ सुन्यौँ, त्यसको निमित्त यहाँहरूलाई धेरै धेरै धन्यवाद। You did a wonderful job, त्यसको लागि धेरै धेरै धन्यवाद। अब मैले ललितपुर महानगरपालिकामा म चाहिँ मेरो यो दोस्रो कार्यकाल हो। अब संविधानले चाहिँ तेस्रो कार्यकाल दिएको छैन। So this is my final tenure, अन्तिम कार्यकाल हो। तर यो अवधिसम्म आइपुग्दाखेरि हामीले ललितपुर महानगरपालिकालाई एउटा लिभेबल सिटी बनाउनुको निमित्त हामीले धेरै प्रयास गऱ्यौँ र त्यसको नतिजा पनि अहिले देखिरहेको छ। तर मैले चाहिँ एउटा भन्ने गरेको छु कि यो महानगरलाई यो मुलुककै 753वटा पालिकाहरू छन्, त्यो मध्ये 293वटा नगरपालिकाहरू छन्। यो 293वटा नगरपालिकाहरू मध्येमा हामीले यो नगरलाई चाहिँ डिसेबल फ्रेन्डली नगर बनाउने हाम्रो कोसिस हो। यसमा हामीले धेरै काम गरेका छौँ। हामीले चाहिँ ललितपुर महानगरपालिकाको कुनै पनि स्कुल यो चाहिँ डिसेबल फ्रेन्डली छ। हामीले जति पनि भौतिक पूर्वाधारहरू निर्माण गरेका छौँ त्यो सबै नै डिसेबल फ्रेन्डली छ। हामीले धेरैवटा स्कुल भवनहरू बनायौँ, त्यो बनाइएका सबै भवनहरू डिसेबल फ्रेन्डली छ। र हामीले धेरैवटा वडा कार्यालयहरू बनायौँ, त्यो पनि सबै नै डिसेबल फ्रेन्डली छ। यहाँसम्म कि हामीले Patan Durbar Square world heritage site हो, युनेस्कोले चाहिँ वर्ल्ड हेरिटेज साइट भनेर चाहिँ राखिएको छ, तर त्यो world heritage site disable friendly छैन र त्यहाँ चाहिँ डिसेबल फ्रेन्डली बनाउनुको निमित्त मिल्दैन पनि। तसर्थ हामीले चाहिँ वर्ल्ड डिसेबिलिटी डेको दिनमा हामीले त्यहाँ ऱ्याम्पिङ बनायौँ र त्यो सबै पाटन दरबार स्क्वायरको सबै चोकहरू, सबै मठ मन्दिर, शिवालय, देवालयहरू, गोल्डन टेम्पल लगायतमा चाहिँ सो दिनमा हामीले चाहिँ डिसेबल भएको सबै मित्रहरूलाई चाहिँ हामीले भिजिट गराउन हामी सफल भयौँ। त्यो दिनमा हामीले 562 जना।
आँखा चिम्मा गलेको। प्राइज पाइन्छ कि पाइन्न? प्राइज मलाई भनेर हुन्छ, कस्तो खेल्यौ अनि प्राइज पाइन्छ कि पाइन्न रे मलाई, मैले कसरी भन्ने? अब म रिजल्ट हेरेर आउँछु अनि प्राइज पाउँछ कि पाउँदैन हेर्छ है त। यस्तो पार्टिसिपेट भइदिनु भयो, धेरै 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 धन्यवाद।
यिनीहरू भित्र छन्, मैले यो बढाएको क्या, यो।
ल यो गयो है त।
एकैछिन रुक, म त ज्ञानको होइन पढ।
खोइ
ला एक स्टेप त
अलि बाङ्गो भयो भने चाहिँ कि त्यो होइन, यो अलिक क्रस हो कि क्रस गर्नुपर्छ के। यो तिम्रो कहाँ राख्ने, तिम्रो यो मेरो भयो नि त।
खोइ कहाँ चल्यो
ल अब कसको पालि हो, तिम्रो हो कि मेरो?
के हो? रुक त, के चला
ल क्रस गर्छ है त। यहाँबाट पनि जानु मिलेन त, कहाँबाट जाउँ? योले लग्छ होइन, त उस्तै हो, यताबाट पनि लग्छ।
चला खोइ कहाँ चला अरे? यहाँ होइन, यहाँको पन्ध्र
यो त
अनि सिधा चलाउनु पर्छ यो त।
यो राजाले त बचाउनु पर्यो नि। अब म पनि अब यो घोडा चल्छु।
ल म मेरो है यो ऊ छ नि यहाँ ल्याएको ल छैन इलिगल। यहाँबाट हेर न, यहाँ छ नि यो यहाँनिरको बिसपलाई यहाँ यसो ल्याउँदा इलिगल हुँदैन नि। त्यस्तो हो ल।
चल। यसरी यसरी देखोस् भन्ने।
हाम्रो भलिन्टियर साथीहरूले उहाँहरूलाई यता अगाडि एउटा सिधा लाइन बनाइदिन्छ, यता स्टेजमा फर्किने गरी। यहाँ चाहिँ टी सर्टहरू चाहिँ बाँडिनेछ। एकचोटि भलिन्टियरहरूले हात उठाउनेहरू हात लाइन यता लाइन एउटा बनाइदिनु। पहिला गेम सकाउनु, रिजल्ट दिनु, रिजल्ट पनि दिनुपर्नेछ है।
हेलो, भोलिको थर्ड राउन्डको गेममा
हाम्रो 9 बजे सुरु हुन्छ, त्यही भएर 9 बजे भन्दा अगाडि नै आइदिनु हुन अनुरोध गर्दछु।
टाइममा पुग्यो।
हजुरले कोट खोल्नु पर्यो नि त दाइ, अनि हजुरले हुडी खोल्ने कि हुडीमै लाउने?
बाहिर लगायो हुन्छ नभए।
हजुरलाई मिडियामै हुन्छ लास्ट।
अरे।
छैन, यहाँ चेस नम्बर छ, लोगो मात्र छ, अनि त्रिविशा संस्थाको लोगो छ, अनि यतापट्टि राइट फर चिल्ड्रेन छ, यतापट्टि चाहिँ जर्मन एम्बेसी छ।
त्यही त, अनि उसको मुभ हुँदाखेरि त उसले रुक किङ खानु मिलिहाल्छ नि, हो कि होइन? त्यस्तो पोसिबल छ त? तपाईँले चेक दिँदा किङ चाल्नु परेन त। अहिले के चाल्नु भएको छ? खान मिल्दैन अहिले, इलिगल भयो नि त। अनि हजुरको कतिवटा इलिगल भएको छ? अनि त्यसो भए तिनवटा इलिगल भयो त यो त। अनि
Om Prakash Dubey black. Board number 4 Anubhav Dawari white. Board number 15 Jeevan Jaisi white. Suraj Aman Tharu white. Board number 17 Aman Tharu white. Sparsh Budhathoki black. Board number 17 Aman Thapa white. Board number 17 Aman Thapa white. Sparsh Budhathoki black. Board number 18 Sanyam Agrawal white. Board number 18 Sanyam Tess Maharjan black. Board number 18 Sanyam Agrawal white. Bishesh Maharjan black. Board number 19 Sadiksha Thapa white. Board number Khatiwada black.
Prajwal Nath white. ल, 5 Neupane white, Abhay Dawari black, Rai black, Sankalpa Rai black. 14मा छ हाम्रो फुर्बा गुरुङ व्हाइट, हात उठाइदिनु ल। 14मा छ हाम्रो फुर्बा गुरुङ व्हाइट।
भिडियो गर्दा चाहिँ आउँछ।
हो, गर नि त, भिडियोबाट गर्छु म।